चाहिँ लन्डन ब्रिज भनेर चिन्छन्। अनि यो ब्रिजतिर छु म चाहिँ अहिले।
घरबार बेचेर आउनु नआउनु होला, किनकि तपाईँलाई आउन मन छ भने इजिली आउन सकिन्छ। दलालीको फेला नपर्नुहोस् र दलालीले तपाईँलाई केही प्रब्लम दिएछ भने नेपाली ब्रोलाई सम्झिनुहोस्।
यो हो नि त यार, पिङ खेल्ने भनेको त यस्तो कस्तो होला र यार, सुसु गर्छन् होला आज माथिबाट चाहिँ। मलाई ठाउँहरू देख्न सक्नुहुन्छ जापानको योकोहामा भन्ने ठाउँमा चाहिँ। कस्तो हिँड्दा हिँड्दा थाकिसक्यो। ओके गाइस, म चाहिँ छिरिसकेँ यहाँ होइन। यस्तो दामी ठाउँहरू राखिदिएको छ, चट चट होइन, खानेकुराहरू ल्याएर टक्क बसेर खाने होइन। यो चाहिँ हाम्रो नेपाली ब्रोको फ्रम युएस।
फ्रम युएस। यसको जिएफको मेरो यसको त अब मार्क्स भन्छ।
के भन्छ यसको नाम के हो? ए
यो
रेलवे लाउने मार्क्स।
Hello everyone, welcome back my YouTube channel again होइन। तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म चाहिँ बिटी लिम्बू भ्लग। अनि आज चाहिँ हजुरहरूलाई चाहिँ एक्कासी कहाँ जान्छु के गर्छु भन्ने कुरा चाहिँ नभनिकन बाहिर निस्केको छु। र जुन म अहिले यहाँ भएको ठाउँमा आइपुगेपछि चाहिँ मैले होइन सोचेँ कि छोटो मिठो एउटा चट्ट भिडियो बनाएर चाहिँ तपाईँहरूलाई पनि देखाइदिउँ यो ठाउँको भनेर चाहिँ म यो ठाउँमा आइसकेको छु। र यो ठाउँको दृश्यहरू चाहिँ एकदम राम्रो बनेको छ र यो नयाँ भिडियोहरू ल्याएर आउँदैछु होइन। एन्ड तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र यो नयाँ भिडियो आएको छ, नयाँ भिडियोलाई पनि हेर्नु नबिर्सिनु होला र हेरेर एउटा कमेन्ट र लाइक गरेर छोडिदिनु होला मेरो भिडियोलाई है त। ओके then, अब चाहिँ भिडियो मेरो एकदम म भएको ठाउँ मेरो अहिले होइन म भएको मेरो लोकेसन चाहिँ कस्तो छ भने तपाईँहरूलाई देखाउन चाहन्छु मेरो भिडियो मार्फत है त। अघि हेर्दै गर्नु होला। यस्तो छ, एकदम दामी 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 पो छ। यो ब्रिज चाहिँ अहिले यो चाहिँ लन्डन ब्रिज भनेर चिन्छन्। अनि यो ब्रिजतिर छु म चाहिँ अहिले जापानको योकोहामा भन्ने ठाउँमा। एकदमै होइन अहिलेको यहाँको वेदर चाहिँ राम्रो छ, तर साँझ साँझ पर्न लागेको छ अहिले, दामी नै छ, एकदम पिस ठाउँ रहेछ। अनि केबल कारहरू पनि देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ, हेर्न सक्नुहुन्छ केबल कारहरू पुरा झुन्डिरहेछ होइन, हिँडिरहेछन् होइन। अनि मुनि समुद्र, समुद्रको लहरसँगै म पनि हिँडिरहेको छु अहिले। देख्न सक्नुहुन्छ माथि लन्डन ब्रिज हो यो चाहिँ। अनि म घुमिरहेको छु अहिले चाहिँ। म घुमेको ठाउँहरू चाहिँ तपाईँहरूलाई पनि देखाउँ न त है भनेर मैले चाहिँ लिएर आएको यो भिडियो है त, हेर्दै गर्नु होला। ओके, देख्न सक्नुहुन्छ यो चाहिँ लन्डन ब्रिज है, लन्डन ब्रिज भनेर फेमस चर्चित छ यो ठाउँ चाहिँ। अनि ब्रिज पनि देख्न सक्नुहुन्छ लन्डनको जस्तै। अनि यहाँ चाहिँ खतरा पिङ रहेछ क्या, जस्तो यो पिङहरू चाहिँ होइन म पनि ट्राई गर्न चाहन्छु। पिङहरू एकदम मजा लाग्छ होइन, तर बच्चा बच्चीहरूले खेल्ने भन्छ होला भनेर चाहिँ, तर हामी पनि एक्सपिरियन्स गरौँ न भनेर चाहिँ। ओके let's see, अब एकछिनमा खेलिहाल्यो भने चाहिँ तपाईँहरूलाई म देखाउँछु। अहिलेलाई चाहिँ एकछिन काफी छ मेरो लागि। And me here, I'm here होइन, एकदम दामी रहेछ यो ठाउँ चाहिँ, अपी अपी है, दामी लाग्यो। अन्ड अब छुट्टी छ नि त, छुट्टीको बेला घुमघाम गर्न आएको, सो घुमिरहेछ हामी चाहिँ। यतातिर जहाजहरू देख्न सक्नुहुन्छ होइन, साथीहरू चाहिँ फोटो सेसन भइरहेछ। हाम्रो रेसलर नेपाली ब्रो सायद चिन्नुहुन्छ होला धेरैजनाले, उहाँ पनि हामीसँगै हुनुहुन्छ अहिले। दाइलाई भिडियोमा स्वागत गरेँ दाइ।
नमस्ते ब्रो यार, के छ हालखबर? आराम छ?
ठिक छ, एकदम आनन्द छ, राम्रो छ।
ठिक छ एकदम। अनि के छ तपाईँको भ्लग हो यो?
हजुर।
ल गाइस सबैले हेर्न पऱ्यो गाइस। इन्टरनेसनल प्लेयर नेपाली ब्रो चाहिँ नाकामुरासँग भेट्ने कुरा चाहिँ अहिले भर्खरै नाकामुराको म्यानेजरसँग कुरा भयो। अब यानि कि भोलि अथवा पर्सि फ्लाइट मेरो छ यहाँबाट। र तपाईँको च्यानलबाट जति पनि नेपालीहरूले चाहिँ जापानमा हेरिरहनु भएको छ उहाँलाई बिलिभ लाग्न नसक्ला।
हजुर दाइ, हजुर दाइ,
आज राष्ट्रिय खेलाडी नेपाली ब्रो यानि कि 11 मिलियन आफ्नो भ्युज भएको गाइज चाहिँ नेपालमा यहाँ अहिले टोकियोमा छ। र उहाँहरूले तपाईँहरूले भेट्नु चाहिँ ठुलो कुरा हो मलाई, किनकि यो भाग्यको कुरा नै हो, किनकि हामी एकदम बिजी हुन्छौँ।
हजुर दाइ, हजुर दाइ,
र त्योभन्दा रोचक कुरा के छ भने जापानमा तपाईँहरूले 15, 20, 25 लाख हुन्छ नि, यो काम नगर्नु होला भन्न चाहन्छु म।
हजुर दाइ,
किन जापान कि तपाईँलाई आउन मन छ भने इजिली आउन सकिन्छ। तपाईँहरूले त्यस्तो बार्गेनिङ गरेर 15-20 लाखतिर ऋण लाएर आयो भने काम नगर्नु होला। यहाँ इजिली छैन काम गर्नलाई, एकदम गाह्रो छ। मैले पाएको फिलहरू यहाँ पनि भिखारीहरू हुँदो रहेछन्।
हजुर दाइ,
मैले भर्खरै अहिले देखेँ जापानमा पनि। तपाईँले सोच्नु होला जापानमा बसी बाटाभरि पैसा हुन्छ होला, यो भ्रममा नपर्नु होला तपाईँहरू। यहाँ अहिले सुन्नु, अहिले मलाई जापानले टिकट हान्नु मान्ने खाने माने तपाईँहरूको गाडी मान्दैन, किनकि मेरो टिकट यहाँ टोकियोबाट मेरो फुकुओका जानलाई मेरो 75,000 टिकट छ, प्लेन टिकट भने फेरि अर्को 75 भनेपछि मिनिमम म आफूलाई यहाँ खाना बस्नु खर्च गर्दा 10 लाख खर्च हुनेछ 5 दिनको लागि भनेपछि यहाँ धेरै गाह्रो रहेछ।
हजुर दाइ, हजुर हजुर,
त्यही भएर तपाईँहरू 15-20 लाख तिरेर बटाएर पैसा हर पर्छ भनेर नआउनु होला। र तपाईँहरू चाहिँ यो एसियन कन्ट्री हो, यो चाइना, जापान, हङकङ, नेपाल भनेको एउटै कन्ट्री हो। तपाईँहरू क्वालिफिकेसन छ, क्वालिफाइड हुनुहुन्छ भने तपाईँहरू आफ्नो टिकट तिरेर आउन सक्नुहुन्छ। Thank you, take care भन्न चाहन्छु। र जापान आउने भनेर तपाईँले लाखौँ तिरेर आफूले आफूलाई चाहिँ ऋणमा नडुबाउनु होला भन्न चाहन्छु।
हस् दाइ, एकदम ल तपाईँलाई भेट भएको छ दाइसँग, एकदम खुसी लाग्यो।
Thank you, take care. ल ल गाइज, मैले दिएको इन्फर्मेसनहरू तपाईँहरूले त केही सिक्नुपर्छ मबाट पाठ है गाइज, किनकि म आफू रेस्लिङ ट्रेनिङ एकाडेमीको ओनर, सिओ, चेयरम्यान, म सधैँ मेरो म्यानेजर, बडीगार्ड पनि आउनुभएको छ।
ओके,
मैले कसैसँग पैसा लिएको छैन। यहाँ जापानमा आउन एकदम इजी छ, फ्री छ guys. Thank you, take care. दलालीको फेला नपर्नुहोस् र दलालले तपाईँहरूलाई केही प्रब्लम दिएछ भने नेपालीबाट सम्झिनुहोस्, उहाँलाई कसरी ठिक पार्नुपर्छ म तपाईँहरूलाई प्रोसिजर अनुसार बनाइदिन्छु, ठिक पारिदिन्छु। Thank you.
हस् दाइ, हस्, ओके दाइ, ल तपाईँसँग भेट भयो, एकदम खुसी लाग्यो है।
Okay, ल thank you.
हस् हस् दाइ। नेपाली चर्चित रेस्लर हुनुहुन्छ, उहाँबाट चाहिँ केही होइन पोजिटिभ कुराहरू चाहिँ यो देशको लागि, यो ठाउँको लागि के कस्तो लागेछ उहाँलाई भन्ने कुराहरू आफ्नो अनुभवहरू राखिसक्नु भएको छ। एन्ड त्यही हो, अब उहाँहरू पनि केही प्रोग्राम लिएर आउनुभएको रहेछ, भेट भयो हाम्रो होइन। अनि अपर्च्युनिटी त्यही अवसर पारेर मैले पनि सानो सोधीखोजी गरेको थिएँ, उहाँलाई चाहिँ welcome गरेको थिएँ मेरो च्यानलमा। ओके, अनि तपाईँहरूले उहाँको शब्द सुन्नुभयो होला, अनि एकदम पोजिटिभ होइन कुराहरू, पोजिटिभ हुनुहुन्छ मान्छे। ओके, then टुङ्ना गिटार खै के हो। अनि सो त्यही हो, हामी घुमघाम गर्दैछौँ गाइस। अब let's see कस्तो कस्तो ठाउँहरू आउँछ, अब अर्कै प्लेस जाँदैछौँ। ओके, अब तपाईँहरूलाई देखाउँदै गर्नेछु, कन्टिन्यू this video. यहाँ देख्न सक्नुहुन्छ हाम्रो टाइम चाहिँ अहिले कति भयो भन्दाखेरि 15 बजेर 31 मिनट भनेपछि 3 3:30 भएको छ होइन यहाँको। अब यो भित्र चाहिँ ठुलै रहेछ एरिया होइन, पार्क रहेछ यहाँ चाहिँ, फन पार्क होइन, खेल्ने घुम्ने ठाउँ नानीहरूलाई बच्चाहरूलाई, ठुलोहरू खेल्ने पनि सायद छ होला। तर मेरो खेल्ने टाइम नभएको कारणले गर्दाखेरि म चाहिँ सुई सुई हिँडिरहेको छु। ओहो है, यताबाट रहेछ छिर्ने ठाउँ चाहिँ यस्तो हुने रहेछ, यो पिङहरू खेल्ने ठाउँ एरिया यस्तो रहेछ। यतातिर ब्रिजतिर दामी दामी, यहाँबाट क्रस गर्नुपर्ने हुन्छ, हाम्रो पुल हो यो। एन्ड अब नेक्स्ट प्लेसतिर जाँदैछौँ हामी चाहिँ, अनि नेक्स्ट प्लेसतिरको भ्यू पनि तपाईँहरूलाई म देखाउने नै छु है। Let's you can see me, यो चाहिँ म हो। आमामामा, यस्तो स्पिड, हँ यस्तो स्पिड घुमायो भने त मान्छे त अनि पुक्लुकै भइन्छ होला त यार, ठाउँको ठाउँ। एम गड, यो हो नि त यार पिङ खेल्ने भनेको त, यस्तो कस्तो होला त यार, सुसु गर्छन् होला आज माथिबाट चाहिँ मलाई। एम गड, यो हो नि त यार। हँ खेल्नु मन लागेन? मलाई त खेल्नु मन लाग्यो अरे यो पिङ त। बब्बाल बब्बाल यार, ओ my God. ल यो पिङ चाहिँ मलाई नि खेल्नु मन लागेको, साह्रै मन लागेको छ। Let's see है के हुन्छ, अब खेलिन्छ या खेलिँदैन। हस् बब्बाल हुने रहेछ नि त नि। यस्तो छ अगाडि चाहिँ दामी। हेलो, ओहो आजको चाहिँ घुमाइ राम्रो भयो घुमघाम जे होस्। यतातिर आइसक्रिमहरू खुवाउँदैछन् कसैले। ओ my God, सुपरम्यानहरू छ नि के त। ओहो, सुपरम्यानहरू रहेछ त्यहाँ त होइन। उफ, पसिना आयो यार, कस्तो गर्मी छ नि त, त्यही भएर हिँड्दा हिँड्दै गर्मी भयो, गर्मी छ, गर्मी मौसम छ। सुपरम्यानहरूसँगै म पनि अर्को सुपरम्यान जोडिएको छु है। कस्तो देखेको छ भनिदिनु होला गाइजहरू। ओके, let's go. बब्बाल देखेको छ है ठाउँ चाहिँ साथीहरू। यतिको चाहिँ हुनु पर्यो नि त। यस, ओपी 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 ठाउँ रहेछ नि त, दामी लाग्यो। हामी चाहिँ यताबाट नभइकन हामी चाहिँ यता जानुपर्ने हुन्छ। अनि यहाँभित्र चाहिँ सपिङ हल रहेछ नि त। सो हामी चाहिँ यतातिर जाँदैछौँ। नो, रङ वे, यताबाट जानुपर्ने हुन्छ। जस आज चाहिँ अलिकति आफ्टर लङ टाइम निस्केको नि त बाहिर घुम्न होइन। सो पिस ठाउँहरू बोला चाहिँ क्या।
त्यसमा त मरिहाल्छ नि मान्छे।
नो होइन,
त्यो कति मिनट खेल्दो रहेछ?
परको भनेको होइन क्या, मैले यो भनेको यो रेलको जस्तो वे छ नि, हो त्यसमा बब्बाल खेल्नु मन छ क्या। बाफ्रे है, मान्छेहरू त अघि अघि खेलिसकेर घुमिसकेर नि फर्किँदो रहेछ। हामी चाहिँ अलिक लेट भयो जस्तो लाग्यो। ओ my God, ल यतातिरको सिनहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ओपी छ है, दामी छ। त्यतातिर पनि अहिले हामी जाउँला, त्यो भ्यूहरू पनि देखाउँला। तर हामी चाहिँ अहिले फर्स्ट अफ अल यतातिर सायद फिनिस भएको के हो यतातिर?
मान्छे हाल्नलाई मात्रै यत्रो स्लो, अहिले फनफन घुम्न त मान्छे स्लो हुन्छ।
राजन, यो अर्कोमा चाहिँ चल्दैन?
चल्छ नि यहाँ मान्छे हाल्नलाई पो त्यो।
नो नो नो, यो तलको
अब तलको त थाहा छैन, चल्छ होला नि त्यसको विज्ञान।
यो कराङ किरिङ कराङ किरिङ छ नि। अँ हो, त्यो वाला चाहिँ मलाई खेल्नु मन छ क्या। यो माथि ठुलो पनि अब खेल्नु त मन थियो।
खेल्यो भने त यो यसमा डन्डी हुन्छ होइन पेटमा, माथिबाट तल आउँदा त मैले डन्डी नै दुख्छ, माथि ठुलो झरेको
हँ, अब राम्री राम्री पुतलीहरू। अब राम्ररी हामी समेलीहरू अन्त फर्क्यो नि त सबै यार। हामी चाहिँ कता हिँडेको अब यता त समुद्रतिर हो। ओके ल, हामी चाहिँ अब ठुलो समुद्रतिर जाँदैछौँ। यो चाहिँ सानो समुद्रको छेउछेउतिर। हजुर, ओके, देख्न सक्नुहुन्छ।
तर्साइदियो माथि।
Wow, what the
म त तर्सेँ यार, हुक्करे अनि के भयो के भयो नि
तर के हो यार,
खै त कान्छाहरू
दाइ बुढोहरू लिएर आउँछ अरे। ओ my God, कस्तो दामी यार, गाडीले पनि तर्साउँछ यार। के हो सबैले तर्साउने मलाई चाहिँ, उल्टै म मान्छे तर्साउने जस्तो छु भनेको त मलाई तर्सिरहेको छ नि त यार। What the हे, भोक लाग्यो यार, लास्ट भोक लाग्यो, भोक लागेर खतम भयो यार, खतम भयो। स्पोर्ट्स लाइन गेट हो यो चाहिँ जस्तो लाग्यो।
यहाँ रहेछ बच्चाहरू पानीको हेर त।
ए हो, यही त हो त, ए भित्र छिर्नु पाउँदैन, यही हो क्या यो उता उयोतिर पाउने पनि के भन्छ अरे। एकछिन केटाहरू आउँछ न। बब्बाल ठाउँ रहेछ यार, आम्बो यस्तोबाट भयो घुम्ने त। ल है, यस्तो भिड भिड छ मान्छेहरू अझै खेल्नलाई। ओ my God, तपाईँले देख्न सक्नुभयो होला नि त, कस्तो आउँदो रहेछ त। राइट, ल बिस्तारै खेल्ने यो चाहिँ हामी चाहिँ अहिले हतार नगरौँ, केही समयपछि हामी फेरि खेल्ने दिन हुन्छ, खेल्ने दिन आउँछ, त्यस पछाडि खेलौँला गाइस।
Okay, let's you can see next place. यस्तो योभन्दा बबाल छ क्या पर त। Oh my god, oh my god, होइन कस्तो घर रहेछ फेरि चेप्टो चेप्टो। यहाँ चाहिँ होमस्टे प्लेसहरू जस्तो ठाउँ रहेछ, दामी रहेछ है ठाउँहरू चाहिँ। अब हुन त त्यस्तो दामी त होइन, म नेचर लभर मान्छे, अब यो पनि नेचर त नेचरै हो।
ल्याएर बसेर खाने ठाउँ हो क्या?
हो
हो रहेछ।
हो, तर पनि त के हो भन्दाखेरि नि यो ठाउँ ओभर रहेछ नि त होइन, यो ठाउँ ओभर रहेछ नि त। पहिला हामी यता आउनु छुट्याएको नि त होइन, पर पर बसेर बिताएको थियो। यो ठाउँहरू चाहिँ दामी रहेछ, यता राम्रो ठाउँहरू रहेछ नि त। ठाउँहरू देख्न सक्नुहुन्छ जापानको योकोहामा भन्ने ठाउँमा चाहिँ के छ यहाँ? ड्रिम डोर पो छ त यार, ड्रिम डोर चाहिँ रहेछ तपाईँहरूले। जिमबिम बियर पाउनु रहेछ यहाँ, दामी रहेछ है। बसेर खाने ठाउँहरू चाहिँ दामी दामी रहेछ है। ओहो, केही ल्याइएन यार, हामी कस्तो पौडा छ क्या मान्छे यार, यत्तिकै जोतमा घुम्न जाउँ, गइदियो भनेर यत्तिकै निस्केर चलिदिने हिँडिदिने क्या। एट जेसुकै होस् म चाहिँ एकछिन बसिदिनु पऱ्यो यार यहाँ। कस्तो हिँड्दा हिँड्दा थाकिसक्यो यार। ओके गाइस, म चाहिँ छिरिसकेँ यहाँ होइन। यस्तो दामी ठाउँहरू राखिदिएको छ, चटचट होइन, खानेकुराहरू ल्याएर टक्क बसेर खाने होइन। यहाँ पर देख्न सक्नुहुन्छ यस्तो यस्तो खाइरहेको हुन्छ मान्छेहरू हेरेर। हामी औडामा क्या यत्तिकै निस्किदिने कोठाबाट होइन, घुम्न जाउँ केटा हो, ओके चल्दै जाउँ, केही बोक्नु पनि छैन, के ल्याउनु छैन यार। यस्तो ठाउँहरूमा बसेर चट्ट होइन हावा खाँदै होइन, यस्तो दामी दृश्यहरू हेर्दै होइन। छैन नि यार, दिमाग अलिकति फोन तातिएर उस्तै हो, फेरि फोनले पनि cool down need your iPhone भइरहेछ, म्या कस्तो झुर भएर। ओके, अब म एकछिन स्टप गर्छु भिडियो, बट एकदम है दामी देख्न सकिने ठाउँ है। यस्तो बसेर अनि ठ्याक्क होइन खाँदै चट्ट अनि यस्तो भ्यू हेर्दै बस्न कस्तो रमाइलो हुने छैन नि यार। यतातिर पुरा खाइरहेछन् मान्छेहरू, देख्न सक्नुहुन्छ होइन। र अनुमति छैन नि आफ्नो त यार, यसरी हिँड्नुपर्छ, पानी खाँदै हिँड्नुपर्छ। यहाँ पानी धारा छ, म पनि गएर खाइदिने हो, यस्तो छ हालत। अझ के भन्ने र होइन। यस्तो छ होमस्टे, जस्तो ठ्याक ठ्याक्कै बनाएर राखिदिएको छ, टन्नै राखिदिएको छ। यता देख्न सक्नुहुन्छ, इस यस्तो छ पुरा, तपाईँहरूले वरपर देख्न सक्नुहुन्छ। यो चाहिँ अब मेरो होइन एकदम सफ्ट म्युजिकमा दामी स्लो तरिकाको भिडियो भएर छिर्छ है। ल फाइनली हामी चाहिँ यो ठाउँ छोड्दैछौँ। अब यो ठाउँबाट निस्केर हामी पनि भोलाएपछि केही खाऊँ भन्ने भयो होइन, त्यही भएर केही किनी खानलाई मार्टतिर जाँदैछौँ। अब चाहिँ हामी पनि है आमामा बाल्कनीमाथि बसेर खाने ठाउँ पनि रहेछ यार, अति पो रहेछ त यो ठाउँ त है। Oh my god, okay then see है, दरबार जस्तो लाग्यो यार, दरबार टाइपको क्या, दरबारै त होइन होला सायद त्यो, बट दरबार टाइपको घर रहेछ। नानीहरूको छाता हावाले लगिदिँदैछ। ओहो, यो चाहिँ के भन्छ यसलाई, पुरानो टाइपको होइन घर रहेछ। चट्ट खिच्न मन लाग्यो। हो यस्तोमा एउटा फोटो हान्नुपर्छ केटा, यहाँ उभिएर राजा, दामी रहेछ यो ठाउँ place, such a beautiful place. यो चाहिँ देख्नुहुन्छ यो सेतो भएको ठाउँ चाहिँ जहाज हो, पानी जहाज, बब्बाल ठुलो रहेछ विशाल। यो चाहिँ म्युजियम जस्तो लाग्यो मलाई चाहिँ, जापानको पुरानो सामानहरू राख्ने म्युजियम कतानिर रहेछ, देखिसक्यो। खाजाहरू किनियो ट्याक्क। अब खाजा खानुपर्ने हुन्छ हामीले, खाजा खानुपर्ने हुन्छ अब हामीले चाहिँ होइन। ट्याक्कै दामी सिन देखिरहेको छ यतातिर चाहिँ, देख्न सक्नुहुन्छ। खाजा लिएर आयो साथीहरूले चाहिँ।
अब यति भएपछि हुन्छ है केटा।
के
मैले भने होइन,
चिसोमा फेरि तपाईँहरूले फेरि चिसोमा आमामा मरि हुन्छ होइन।
जाकेट साकेट लिएर आउनु भन्दै थियो,
खाजा साजा खाँदै
मैले नल्याउनु भने होइन।
खाजा कन्जा क्यामेरा घुमाउँछ, खाजा खाँदै गरेको।
हामी खाजा खाँदैछौँ है गाइस एकुवामा।
खाना त जाने हो है तपाईँले मान्नै पर्छ।
यता हाम्रो मिस्टर
त्यही भएर नि 100 वर्ष आयु हुन्छ त।
मर्ने त्यो हो, यिनीहरू मर्नै चाहन्न के त्यस्तो मृत्यु लाख डराउने कि यिनीहरू।
हरेक कुरा खानाको धेरै खानामा नै हो नि।
एकछिन 2 लाखमा मैले भिडियो बन्छ
हेलो गाइजहरू, यो चाहिँ हाम्रो नेपाली ब्रोको फ्रम युएस।
फ्रम युएस, युएसको जिएफको मेरो यसको त अब मार्क्स
के भन्छ यसको नाम के हो?
ए त्यो ऊ भएको के
होइन म्याक्स भन्दा नि यसको अरू अलि होला नाम।
मार्क्स हो, रेमिस्ट्री हो, रेमिस्ट्री हो,
रेमेस्ट्री हो,
रेमिस्ट्री लगाउने। तर यो अब मेड इन अमेरिका, अहिले नेपालमा नेपाली ब्रो ल्याएर
मेड इन अमेरिका, तर हाम्रो नेपाली ब्रोको चाहिँ हो। नेपाली
नाकामुरालाई भोलि भेट्ने यसले नै होला।
ब्रोले यो युज गर्ने नाम फेरि बिर्सेँ खोइ, त्यसलाई त्यही के भन्छ त्यही हो।
नाकामुरालाई उसको कम्पनीमा जाने हो, भेट्ने के हुन्छ अब?
अनि हाम्रो नेपाली ब्रो चाहिँ अहिले जापान आउनु भएको छ, अनि के भन्छ नाकामुरा भेट्न, अनि नाकामुरासँग अब भेट हुँदैछ।
प्रो रेसिङ, जापान प्रो रेसिङ उसको आफ्नै हो नि त। टिकट अब अहिले भोलि हाल्छ होला, अहिले हाल्छु भने
अब let's see के हुन्छ। यो चाहिँ उहाँको हो, मैले पनि युज गरिदिएको कस्तो हुँदो रहेछ भनेर।
होइन, उनीहरूले लिन आउँछ त मलाई, म त यहाँ यस
अनि यो तपाईँले गेममा पनि यो युज गर्नुभएको छ, गेममा पनि युज गरिसक्नु भएको रहेछ यो एकदम।
तरेनको हो त्यो त खासमा।
अनि के अरे युट्युबमा त उहाँको चाहिँ नेपाली ब्रो भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ।
कोही भागिने हो नि, मेरो प्रेमीको, अमेरिकन प्रेमीको।
अनि यो ला फाइनली मैले पनि लाउन सफल भएँ। अनि कपी भन्नुहुन्छ भने कपी चाहिँ होइन, मान्छे सेम यही हुनुहुन्छ, मान्छे उता उता।
यसको प्राइस नेपालमा पाउँदैन, अमेरिकामा यसको प्राइस लगभग हामीले किन्नु पर्दा थियो 5 लाख पर्छ होला, तर 100% त फुर्ती लाग्यो $5000 आउँछ।
अनि उहाँको हो यो चाहिँ। अनि सो मैले फाइनली लाएँ होइन।
त्यो त नेपाल हो।
अब त्यही हो गाइजहरू भयो।
नेपालमा चिउरा जुत्ता त मैले 50,000 60,000 भनेर 50,000 ल्याएँ।
हेलो एभ्रिवान, फेरि पनि हाम्रो खाजा खाने प्रोग्राम भइसकेको छ। त्यस पछाडि फेरि हामी अघि बढेको छ हाम्रो यात्रा। अन्त यो एउटा ठुलो पानी जहाज, ओहो अहिलेको त दामी भएको रहेछ नि त मौसम होइन। अहिले हामी अलिकति अझै टाढा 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 हुँदैछौँ, झनै राम्रो भ्यू देखिन्छ त्यहाँबाट भन्ने ठाउँतिर हामी चाहिँ अहिले जाँदै गरेको। अनि जाँदै गरेको त्यो ठाउँहरू चाहिँ अब let's see त्यहाँबाट चाहिँ कस्तो देखिँदो रहेछ। अनि यता यता माथि पिङ देखेको ठाउँबाट माथि माथिबाट आएको हामी चाहिँ यता यता त्यतादेखि घुम्दै घुम्दै यहाँसम्म आइपुग्यो। के दामी रहेछ यो ठाउँ चाहिँ, सब काठले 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 कभर गरेर बनाएको ठाउँ। ट्रेनको स्टेसन चाहिँ यता रहेछ यार। ओ my God, ट्रेनबाट, सरी ट्रेन भन्नु चाहिँ मैले, जहाजको यहाँबाट निस्किने मान्छेहरू यहाँ बस आउँछ, बसले रिसिभ गर्ने रहेछ सिफ्टको क्या होइन त। हेर्नु समुद्रभित्र यस्तो यस्तो ठाउँहरू बनाएको, अन्डरग्राउन्ड यहाँ भित्र बनाएको रहेछ। अनि माथिबाट मान्छे हिँड्नु पर्ने यार, कस्तो कस्तो ठाउँहरू बनाउँछ। ठुलो सिफ्ट जान लागेको छ अब चाहिँ। देख्नु चाहिँ दामी देखिने रहेछ यो ठाउँबाट, तर अनि घाम ठ्याक्कै त्यहाँ आइपुग्यो, के गर्ने। अब यस्तो ठाउँमा हिँडिरहेको छ हिँड्नु चाहिँ, यता ल समुद्र, माथि मान्छे, दामी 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 बनाएको रहेछ यो ठाउँ चाहिँ। सब काठ बिछ्याएर यार, सब काठ हो, काठ बिछ्याएर यस्तो बनाइदिएको यार। यत्रो प्लेस सानो छैन, काठै काठ यो हेर्नु सक्नुहुन्छ। नेपालमा बाख्राको खोर बनाउँछ नि यस्तो काठको, त्यही काठको यार यस्तो बनाएको छ।
बाफ्रे, हेर्नुहोस् न यो ट्रेन सिफ्ट क्या, जहाज, पानी जहाज हो, ठुलो जहाज है। तर यो चाहिँ एकदम ठुलो, हेर्नुहोस् न, हेर्नु सक्नुहुन्छ यहाँबाट गएको जस्तो यस्तो छ, यत्रो छ क्या, सानो सानो पानी जहाजै भित्र राखेको रहेछ। अघि एउटा गइसक्यो यस्तै, यो अर्को है। ओ जहाज हेर्नु न। Take the relax, feel the enjoy this place underground. कत्रो होला त यो जहाज भनेपछि हेर्नुहोस् त, बाफ्रे, सानो सानो जहाज, पानी जहाज हो है यो चाहिँ, फ्यामिलीहरू पानी जहाज। यत्रो यत्रो डोरीले बाँधेर राख्नु पर्ने रहेछ पानी जहाजलाई चाहिँ, यस्तो डोरीहरूले कसेर पुरा है, झ्याम झ्याम। अनि you can see everyone, दामी ब्रिज आएको छ। यहाँबाट चाहिँ गाडीहरू पनि हिँडिरहेको देख्न सक्नुहुन्छ। एकदम मिठो भ्यू आएको छ होइन, दामी। ल highest place in the Yokohama. यो ठाउँ चाहिँ योकोहामा भन्ने ठाउँकै सबभन्दा हाइएस्ट लेभलमा भएको प्लेस हो। त्यसैले यो ठाउँबाट चाहिँ यस्तो भ्यूहरू देख्न सकिँदो रहेछ होइन। ल यो लास्ट प्लेस हो यो चाहिँ। घाम देख्न सक्नुहुन्छ, घाम पनि अब अस्ताउन अस्ताउन लागेको छ। र मैले पनि लगभग भ्याइसकेँ सबै ठाउँहरू, अब फर्किनु पर्ने हुन्छ। मेरो साथीहरू अझ आइपुगेको छैनन्, म एकैछिन पर्खिन्छु। अनि I'm here, म चाहिँ जस्ट भिजिट गरिरहेको छु, घुमिरहेको छु होइन। अब एकछिन म बस्छु। ओके ल फाइनली घाम पनि अस्तायो, अब म पनि फर्केँ होइन। अब हाम्रो ग्रुप पनि लगभग फर्किने कुरा भयो, सो होइन म पनि फर्किँदैछु। अनि अहिलेको भ्यू चाहिँ एकदम दामी देखेको छ हरियाली होइन। अनि मलाई देख्न सक्नुहुन्छ यहाँ, म पनि फर्किँदैछु। अब चाहिँ हाम्रो फर्किने होइन क्रम फर्किने भयो साथीहरूसँग फाइनली। अनि साथीहरू अगाडि छन्, म पनि फर्किँदैछु। ल अब मेरो भिडियो लगभग इन्ड गर्दैछु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर राम्रोसँग होइन भिडियोलाई लाइक गरेर एउटा कमेन्ट पनि छोडिदिनु होला है। Okay, see next video भन्दै मैले यो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु यहीँबाट। Okay then, tata, bye bye.